Hello guys, welcome back to my channel. This is Mr. Deepak and I'm back with a new video. अञ्जलीसँग आज चाहिँ हामी घुम्न जाँदैछौँ। अनि कहाँ घुम्न जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ छरे के अरे छरे झर्ना, छरे झर्ना, त्यसलाई चाहिँ लौके झर्ना नि भन्दो रहेछ क्यारे।
मलाई
अनि त्यहाँ घुम्न जाँदैछौँ होइन। अनि अहिले चाहिँ हामी यहाँ पसलमा सामानहरू किन्न आएको, के के खानेकुराहरू लगौँ भनेर होइन। के लिने अञ्जली, के लिने?
चाउचाउ।
चाहिँ यहाँ आन्टीसँग यति सामानहरू किन्यौँ होइन। अब चाहिँ हामी जान्छौँ त्यहाँ छेउको पसलमा चिया अर्डर दिन्छौँ। अब त्यहाँ गएर चिया खान्छौँ अनि चिया खाएर नि हामी हाम्रो जर्नी सुरु गर्छौँ।
बस्यो त्यहाँनिर फेरि
के भन्छस् त? चाहिँ भ्लग बनाउने मान्छे रे होइन, न स्ट्यान्ड लिएर आऊँ न कुनै गीत लिएर आएको, कुनै गीत पनि लिएर आएनौँ त्यो टिकटकहरू बनाउनलाई। यहाँ आन्टी हुनुहुँदो रहेछ यहाँनिर। अनि त्यसपछि न कुनै गीत लिएर आऊँ, न स्ट्यान्ड लिएर आऊँ, न चस्मा लिएर आऊँ, यत्तिकै घुम्ने। यत्तिकै घुम्ने। यहाँ आन्टी चाहिँ पुरा हाँसिरहनु हुँदो रहेछ। अनि चिया बनाएर दिनुभयो मिठो मिठो। अब हामी चिया र पफ खान्छौँ है त। आन्टीले बनाएको मिठो मिठो चिया खायौँ, तरपर पानीपुरी पनि छ। यो चाहिँ ठ्याक्कै सामाखुसीको त्यो गेटबाट आउनुभयो भने यही साइडमा छ होइन। आन्टी चाहिँ एकदम मिठो मिठो बनाएर हाँसी हाँसी दिनुहुन्छ फेरि। ल जाऊँ अब हामी जान्छौँ है त, सामानहरू सबै टिक्कीमा राखेर। वा कस्तो राम्रो भ्यू देख्न थालिसक्यौँ हामीले चाहिँ। यत्तिकैमा चिसो हुन थाल्यो है अब चाहिँ। यहाँबाट चाहिँ अब चाहिँ गाउँ आइपुग्यो जस्तो छ, गाउँ गाउँ। कति मान्छे बस्ने ऊ छ। अनि हामी काठमाडौँको मान्छेलाई चाहिँ अलिकति वन जङ्गल देख्न पाएन, गाउँ आयो गाउँ। है त यस्तो धुलो है। अघि त मेरो लिपस्टिक सबै गयो होइन। त्यो कोटमा त पुरै धुलै धुलो किरकिरेर मास्क किनेको क्या। हामी दुईजना चाहिँ मस्त, अब दुईजना मात्रै भएपछि त जता नि सुट्टा निस्किन मिल्यो नि त, केही प्लान स्लान बनाइरहनु पर्दैन। अनि अब सर सर निस्किने घुम्ने यही छ।
दिनुपर्छ भन्ने पनि हुँदैन, कसैलाई थपिदिनुपर्छ भन्ने।
त्यो पैसाको पनि टेन्सन हुँदैन, थप्ने सक्ने माग्ने लिने तिर्ने केही हुँदैन हामी दुईजनामा त। अनि अब हामीलाई चाहिँ सर निस्किन सजिलो भयो अहिले चाहिँ। एकचोटि यतातिर लडेको थिएँ क्या, अनि अञ्जली चाहिँ देखाउँदै कता लडेको थिएँ अञ्जली? तर केही छैन, यस्तो राम्रो बाटोमा त लड्दा पनि मजै आउँछ हौ। लडो अगाडि हेऱ्यो भ्यू देखिन्छ।
म आफै लडेको, म आफै लडेको होइन, आफू लडेको स्कुटरमा
स्कुटर के अरे स्ट्यान्डमा राखेको थिएँ होइन, के लगाएको थिएँ? जे होस् स्ट्यान्ड लगाएँ भनेर सोचेको थिएँ, तर स्कुटर स्ट्यान्डै लागेको रहेछ क्या। अनि लडेको थिएँ, अनि तर केही पनि भएन।
यही नै लडेको।
ए ल अञ्जली त यहीँ पो लडेको रहेछ त। ए गुड लड्ने गुड। कहाँ आइपुग्यौँ हामी? त्यो चण्डेश्वरी मन्दिर प्रवेशद्वार रे।
ल त्यही बाटो परेछ हाम्रो।
हो ल ओइ अञ्जली, अब चाहिँ यता हो कि यता हो? ए
बाटै छैन,
त्यही बाटो छ त, दामी बाटो छ तर हजुर।
यता माथि पनि पसल यार।
ए यहाँ चाहिँ उकालो रहेछ पुरै होइन, तर ठिकै रहेछ, त्यस्तो उकालो त होइन। ल है ल,
एकछिन हामी त्यहाँ रोकौँ न है।
कहाँ रोक्ने?
त्यहाँनिर एउटा भ्यू हेर्ने ठाउँमा फोटोसोटो खिच्छौँ, अनि त्यसपछि अनि जाने।
ए ल ल ल, दुईजना मात्रै हिँडेको चाहिँ धेरै कुराको फाइदा छ होइन। मेन चाहिँ हामीले एउटा स्कुटर लिएर दुईजना आनन्दले गफ गर्दै हिँड्न पाएँ। ओ my God, पख्नु पहिला भ्यू हेर्नु, भ्यू दामी है। दुईजना गफ गर्दै हिँड्न पायौँ। अनि एउटै स्कुटरमा पेट्रोल हाल्यो, अनि एउटै पेट्रोल खर्च भयो होइन अञ्जली?
एउटा लानु पर्यो।
दुई दुईवटा लानु परेन, धेरै कुराको फाइदा। अनि पाल्लै पिलो चलाउन पाइयो। अब अहिले अञ्जलीले चलाए, एकछिनमा म चलाउँछु होइन। मैले चाहिँ अघि अञ्जलीलाई चलाइदिन्छु सामाखुसीबाट भनेको थिएँ, अञ्जलीले अहिले पर्दैन एकछिनमा गरौँ भनेर भन्यो। ओहो अब हामी फोटो खिच्ने रहेछ यहाँ। यिनीहरू सबजना टेकान्डो प्लेयरहरू रहेछन् सबजना। यो टेकान्डो के भयो हौ?
चिसोले के भयो भयो।
लौ छ्या भयो भएन भइरह त।
चलाएर छोडिदिन्छु है।
अँ छोडिदियो। गाइजहरू अञ्जलीको स्कुटर न्यु पो खोज्छ त स्कुटरले फोटो खिच्ने हो। खोल्नु त सबै कुरा।
होइन यहाँ खिचौँ न।
ल अब चाहिँ हामी यहाँनिर फोटो भिडियोहरू बनाउँछौँ। एउटा फोटो चाहिँ खिचिहाल्छौँ।
तेरो फोन पहे, अञ्जलीको फोन आ ले। अब अञ्जलीको भ्लग हेर्नु गएर म राख्छु आफ्नो। ल ल, अब अर्को घर, अब अर्को घर। अब नाच त, नाच न।
त्यहाँ राखेर है।
मैले चाहिँ लिपस्टिक ल्याउन बिर्सेछु क्या, अनि मसँग यो ब्लस थियो क्या, यही लगाइदिन्छु। छि, त्यहाँ त कति नराम्रो कलर दियो। मैले लिपस्टिक बिर्सेँ नि, ब्लस त बिर्सिदिनँ क्या गाइजहरू। यो चाहिँ मलाई यसरी यसरी लगाइहाल्नुपर्छ नि फेरि। जस्तो अब टिकटक बनाउने। ओए पक्नु ल, यो चाहिँ हाम्रो स्ट्यान्ड हो ल। अब कति नराम्रो देखायो फोहोर। ए होइन, बाटोको ऊ देखेको, बाटो।
अँ, बाटोको त्यो।
हामी चाहिँ अघि अर्कै बाटो गएको रहेछ, माथितिरको बाटो जानु पनि तलको बाटो रहेछ होइन। त्यो भन्ने अङ्कलले हल्का कन्फ्युज भएर भन्नुभएको रहेछ नि। मैले फेरि युट्युबमा पनि भिडियो हेरेँ, अनि त्यहाँ बाटोमा पनि एउटा अङ्कललाई फेरि सोधेँ, अनि त्यसपछि चाहिँ ए ल भनेर थाहा पायौँ। हामी चाहिँ एउटा मन्दिर छ क्या त्यहाँ, गणेश मन्दिर भनेको क्या अरे हो, त्यो गणेश मन्दिरबाट तलतिर हो। मलाई अब पहिला पहिला गएको यादहरू आउँदै
ए होइन, उता त
होइन। टप चाहिँ यो भयो है त। यस्तो दामी दामी भ्यू छ नि, अनि कता कता चाहिँ रोक्ने नै थाहा भएन क्या, यति राम्रो भ्यू छ।
तलैबाट एकदम स्पिडमा आउनुपर्छ क्या।
यहाँ चाहिँ पुरै उकालो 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 बाटो रहेछ होइन, अनि पुरै जङ्गलै जङ्गल छ। अब कुन बेला यहाँ बाघ भालु च्याप्पै आउँछ थाहा होइन, झ्याम्मै बाघ भालु आउँछ। सुरुमा चाहिँ अब मलाई नै त खाला नि होइन अञ्जली, अलिकति धेरै मासु भएको मान्छे छ, च्याप्पै खायो भने आज बेलुकाको डिनर लन्च सबै हुन्छ भनेर मलाई खाइदिन्छ होला।
म त भागिहाल्छु।
अब अञ्जलीलाई त के खाला त, छोडिदिन्छ, योबाट केही पाइएला जस्तो लागेन भनेर बुझ्नुभयो नि। म यहीँ छु नि, देख्नुभयो मलाई। ल हामी चाहिँ बाटोमा सोधी सोधी लोकेसन हेरी हेरी पुगिराखौँ जे होस्। झर्ना आउनु थाल्यो। म त जहाँ पानी देखियो त्यहाँ स्तुति फुलियो हो नि त फेरि। म क्या होइन भर्खर यत्रो सानो झर्ना देखेर क्या खुसी भयो अञ्जली, यो धारा जत्रोमा खुसी हुन्थ्यो भनेर भन्दा चाहिँ कम रमाइलो लाग्छ। अब पानी देखेपछि त ए जाडो भयो जाडो, राम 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 राम। बिस्तारै पनि कुरा।
नजानु घचेडी बाटो।
नजान्नु
स्पिड पुग्यो फेरि उयो ताल भयो।
त्यही भएर यस्तो उकालो उकालो भएर कि हामी जति स्पिड अब हुन्छ नि 16को स्पिडमा छौँ हौ हामी त। खोइ अगाडि हेर्नु भाइ,
अँ, म त आँखा चिम्लेर कुदाइरहेको छु अगाडि।
म उही 15को स्पिडमा पुग्यौँ यार हामी त। 35बाट एकैचोटि 15मा आयौँ। ठिक छ ठिक छ।
तैँले कुदायो भने चाहिँ स्पिड चल्छ जस्तो लाग्छ त, अगाडि हुँदैछ त।
म अगाडि हुन्छु, त्यही त मलाई त्यस्तै लाग्छ।
पछाडि छेस त, त्यही माथि त पछाडि चप्किरहेको छ क्या।
त्यो भएर
एकछिन रोक्यो यहाँ।
अब चाहिँ म स्कुटर चलाउँछु, अञ्जली पछाडि बस्छे। ओभर उकालो भयो क्या, ओभरै उकालो भयो। आएको आयो आएको, धेरै यस्तो उकालो होइन क्या, यस्तो उकालो, तर आएको आयो आएको आयो आएको आयो। के भयो आज स्कुटरले पनि के गरेखा गरेखा यार साथीहरू। ओहो गाइजहरू, ए अफ रोडिङ चलाउनु भनेको के हो भनेर आज थाहा भयो क्या। हामी त धेरै बेर पनि चलाएनौँ होला, 10 कति मिनट, 10-15 मिनट चलाएन तर है। वा यस्तो बाटो चलायौँ नि हामीले।
योभन्दा हामीले के एकचोटि यस्तो खतरनाक अफरोडिङ गरेको बिर्सिस्?
अँ हो हो हो, त्यो तर त्यतिखेर चाहिँ हामी भर्खर भर्खर स्कुटर चलाउनु थालेको थियौँ कि। ओइ यहाँ त ऊ पो रहेछ है, सिँढी रहेछ।
त्यो हाम्रो अँ त्यही भएर यहाँ स्कुटर
अनि त्यतिखेर चाहिँ हामीले भर्खर भर्खर स्कुटर चलाउनु थाल्यौँ नि, एकदम गाह्रो भएको थियो है। आज त झन् डेन्जर चलायौँ कि, तर मजा आयो। भोक लागेको जस्तो भयो। अनि के हो यो, रियो रियो रहेछ, रियो खाँदैनौँ।
यस्तोमा स्कुटर कुदाएर आउँछु।
त्यहाँ सिँढी छ नि त, स्कुटर त कुद्छ नि।
होइन नि त, उयो भयो भयो होइन, यतिमा चाहिँ कस्तो मजा आयो फेरि ढलान गयो।
राम्रो है
पुतली
पुतली
तितली हुडी बाटी खायो सक्यो।
सक्यो त हौ यो त, के हो के होइन छ होला। धेरै उता त हिँडेर फेरि एकैचोटि झर्नामै पुगौँला नि।
यताबाट हिँड त।
तेरो त बियर पनि छैन। झर्ना रे, तलतिर चाहिँ पुग्छ नि झर्ना।
झर्नाको खोलामा क्या, खोलामा बगेर एकैचोटि आयौँ। खै झर्ना? पानी कस्तो आएको होला है झर्नामा? हिजो पानी परेको थियो, म त हिलो पानी आउँछ जस्तो लाग्यो, डर लागिरहेको छ। तर राम्रो छ पानी अघि हेर्दाखेरि त माथिबाट।
पानी नै हट्यो कि अलिकति काहीँ कसो जानु पऱ्यो स्कुटर।
हामी जाने चाहिँ त्यहाँ हो।
स्कुटर झर्ना चाहिँ।
Let's go. कस्तो देखेको क्या अञ्जली, हेर्नु, रियलमा त कस्तो राम्रो देखाएको छ क्या।
यहाँबाट कस्तो।
अञ्जलीकोतिर त राम्रै देखिन्छ यो साइडमा त, यहाँ चाहिँ किन यस्तो देखिरह वाला रहेछ होइन। अनि ठुलोवाला चाहिँ त्यहाँ माथितिर छ, त्यो देखिँदैन अहिले। अनि अञ्जलीले पनि भ्लग बनाइरहेको छ। ओइ, ओइ, ओइ। यहाँनिर फोटोहरू अलिअलि खिचिसक्यौँ होइन। मलाई त यहाँ कति सुतेर गर्न मन लागेको थियो, तर माथि गएर फेरि माथि ठुलो झर्ना छ नि त, अनि हामी माथि नै जान्छौँ अब। ल सक्नु है एकछिन। पुरै झर्नै झर्ना हुँदै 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 जानुपर्ने रहेछ क्या है। कस्तो अञ्जल त डराए पो त यहाँ त जाने र भनिरहेको थियो। अब जानै पर्यो नि यत्रो आएपछि। हेर्नु त त्यहाँ कति राम्रो छ ठुलो। विस अञ्जल र मैले अघि तपाईँहरूलाई अघिको हाम्रो स्ट्रगल देखाउन सक्थ्यौँ भनेर क्या। ओ my, हामीलाई थाहा थिएन माथि जाने बाटो कुन हो भनेर। हामी चाहिँ झर्नाको पछि पछिबाट हिँड्छौँ, यत्रो ठुलो ढुङ्गा है, भरे त अर्को पो बाटो रहेछ त। अनि यो बाटो आएको। Oh my God, too much struggle. ऐना पाण्डेको स्ट्रगल के हो र हाम्रो अगाडि, त्यति धेरै स्ट्रगल गऱ्यौँ। त्यहाँ छ। गाइजहरू, यसको ब्युटी क्या, यसको ब्युटी मेरो क्यामेराले अलिकति नि क्याप्चर गरेको छैन क्या, यति पनि क्याप्चर गरेको छैन। यति राम्रो छ यो झर्ना, यति राम्रो रहेछ, वर्थ it. यत्रो टाढा आएको त एकदम एकदमै। यहाँ तल जाँदैछौँ अब सबैजना। आन्टीलाई पनि लिएर जाने। हामी त तल आइपुग्यौँ, तल आइपुग्यौँ। क्यामेरा सबै नराम्रो भइसक्यो, हामी पनि नराम्रो देखिसक्यौँ। छि, मुखभरि पालुवै पालुवा, के भयो? सबै क्यामेरामा पानी छ। ल, मेरो स्पिकरमा पानी पर्छ, मेरो स्पिकरमा पानी पर्छ। अब म बनाउँदिनँ, बाई। अब हामी तल रमाइलो गर्छौँ। हामी चाहिँ खोलाबाट आएर यहाँ चेन्ज गऱ्यौँ। यो चाहिँ फेरि बोकिरहनु पर्छ क्या, यसमा के के पर्छ जस्तो। ए, साउन्ड क्यान्सल। हामी चाहिँ खोलाबाट आएर चेन्ज गऱ्यौँ होइन। अञ्जलीले यो बोकाइदिइहाल्ने होइन, जेमा पनि यो चाहिँ बोकिहाल्नुपर्छ। फोन सोन छ क्या यसमा, पावर ब्याङ्कहरू यताउति। अनि अब चाहिँ खानेकुराहरू हामी यहाँ खोलामा छेउमा बसेर खान्छौँ। केही केही भोक लागेर दिमाग खराब भइसक्यो साँच्चीकै। गाइजहरू हेर्नु न, मेरो यो राम्रो बटरफ्लाईवाला इयरिङै हरायो क्या, यतापट्टिको इयरिङै छैन। अब यसरी हिँड्छु म त। Let's go. अब हामी जान्छौँ कतै, अब घर फर्किन लागेको, तर घर जानुभन्दा अगाडि पहिला कतै गएर खाजा खान्छौँ, एकदम राम्रो खाजा।
हामी यहीँबाट आएको।
बाई बाई छहरे झर्ना। अन्त आउँदैछ। हामी त घर बस्ने जस्तै रहेको छौँ यार। हुन त घरै बस्ने जस्तै लुगा लगाइरहेको नि त, फेरिसकेपछि एकदम कम्फोर्टेबल हुन मन लागेर क्या। थाक्यौँ।
राखिराखेको रहेछु फोन मान्छे।
अब एउटा झुम्का हराएर एउटा झुम्का लगाएर हिँड्ने त हो नि। तर ल, अब चाहिँ यो भ्यूलाई हामी बाई बाई भनिदिउँ। कति राम्रो, वाउ वाउ भन्दा भन्दा दिन गइसक्यो। ल अञ्जली, यहाँ हेर त, ए यो भ्यू चाहिँ कस्तो लाग्यो नि? चुडेल जस्तो देख्यो। हामी चाहिँ खाजा खान लाग्यौँ, एकदम भोक लागेर दिमाग खराब भएको थियो। अब खाजा खाने बित्तिकै घर गएर रेस्ट गरिहाल्ने हो नि त अञ्जली।